यसले गर्दाखेरि पृथ्वीले पनि कसरूपेण कोनाराना घरिघरि लेख्छु, घरि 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 लेख्छु क्या। त्यसले गर्दाखेरि हामी चङ्खो हुनुपर्छ, माङप्रति साह्रै शरण लिनुपर्छ भनेकै कारण त्यो हो। अहिले हामीले भन्दा त हामीले त यही कुराहरू गर्दा त नमिठो पनि हुन्छ, तितो पनि हुन्छ, भोलि त्यति त्यो कुरा औषधि हुन्छ। मैले तपाईँलाई सुनाएँ, हामीले कुराहरू बुझ्नुपर्ने कुरा चाहिँ हामीले यथार्थ कुरा चाहिँ कुन हो त र हाम्रो गन्तव्य को हो, हाम्रो गन्तव्य कसरी जानुपर्ने भन्ने कुरा चाहिँ तपाईँले जान्नु, म यही भन्छु। र सोदोङ लिम्बाङको व्यथा त आउँछ, आउँदैन भन्न सक्दिनँ। यहाँ ठुलो ठुलो भूकम्प जान्छ होइन, अग्लो भएको हिमालहरू चाहिँ मैदान भएछ, मैदानहरू अग्लो हुन्छ, यस्तो हुन्छ क्या पृथ्वीमा उथल पिथल हुन्छ। त्यति बेला ठुला ठुला शक्तिशाली हुँ भन्नेहरू पनि कहाँ जान्छन् थाहा हुँदैन। त्यति बेला डुबेको सहर अझै खोज्दैछ। सोदुङ्गे लिम्बाङको पालामा डुबेको एउटा सहर छ, यस्तो स्तरीय सहर छ, त्यहाँ सुनै सुन मात्रै छ, त्यो सहर खोजिराखेको छ, समुद्रमा छ। यसले गर्दाखेरि यस्तो परिवर्तनहरू, यस्तो खालको आमूल परिवर्तनहरू आउँछ। हामी बेला चङ्खो जाउँ। अब यो 100 साल पुगेको बेला, यो अब 100 पुग्नु आँट्यो साल हाम्रो, त्यति बेला एउटा ठुलो घटना हुन्छ। त्यति बेला संसार आदि नै जान्छ होला। हाम्रो त अब त्यस्तो पहिचान छ, हामीले त त्यस्तै राखेको छ। र तपाईँ हामीले त्यो सारा कुराबाट जोगिनु कसले जोगाउँछ त भन्दा माङले मात्रै जोगाउँछ। यो ठोस ठोस कुरा हुन्छ। तपाईँले माङप्रति श्रद्धा लिनु, भक्ति लिनु र अर्काले मिठो खाँदै गर्दा हिंसा नगर्नु, उसले जे खाओस् लाओस् मतलब छैन, आफ्नो बाटो नछोड्नु, आफ्नो गन्तव्य नछोड्नु, यही भन्छु है तपाईँहरूले। ल मैले यही भने, सोदङ्गे लिम्बाङ कथा सुनाएँ, कृष्णको कथा अलिकति सुनाएँ। कृष्णले मान्छे मार्न हटाउनुको लागि त्यत्रो ठुलो युद्ध गर्यो। देवताको नाममा मान्छे लाँदै काट्नुपर्ने, नानीहरू सालमा एकचोटि दिनुपर्ने, त्यस्तो चलान त थियो है। यो गोराहरूको पनि त्यो चलान थियो, गोराले नै खेल्ने। एन्ड क्रिस्चियन त्यहाँ यीशु क्रिस्टले चाहिँ मे मेछिलले हेर्न बोल्न बसेर यस्तो हुन्छ। यो हामी धार्मिक कुरामा जानेहरू चाहिँ यस्तो कुराहरू हामीले भोग्नुपर्ने कुराहरू आउँछ। त्यसले गर्दाखेरि अब अहिले त विश्वमा सोदुङ्गे लिम्बाङको समयदेखि बाँचेका मान्छेहरू कति अरब छ अहिले विश्वमा, कति अरब पुगेको छ, अब धेरै भइसकेको छ। कोही जङ्गलमै छ, जङ्गलमै बाँदर जस्तो बसेको छ, कोही चाहिँ विकास भएर कहाँ पुगिसकेको छ। यी यस्तै छ संसार। त्यसले गर्दाखेरि अब सोदुङ्गे लिम्बाङ कथा पनि तपाईँलाई सुनाएँ। श्रीजङ्गाको पनि उपदेश छ, लिम्बुवानको श्रीजङ्गाको कन्दनहरूको उपदेशहरू छ, बिस्तारै भनौँला। र हामीले ज्ञान त हामीले दिनु आएकै हो, हाम्रो समाजमा आएको होइन, तर हामीले बुझ्यौँ न, देख्यौँ न, जान्यौँ न, अनि दुःख हामीले भोग्यौँ। अहिले मैले भने नि एक्जाम्पल, पैसा कमाउनुको लागि त खुट्टा पछार्नै पर्छ, कि भारी बोक्नै पर्छ, अर्काको भारी बोकेर हिँड्नै पर्छ, अर्काको नाम इज्जतको लागि मुर्दाबाद र जिन्दाबाद भन्दै हिँड्नै पर्छ, अनि डन्ठा खान्छ, अनि दुःख आयो। हो, हामीले कुरा नसुन्नाले दुःख भएको। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरालाई पनि मनन गरेर मनमनमा राख्नु, राम्रो कुराहरू अध्ययन गरेर जानु, सपना विपना सबै विचार गरेर जानु। यी कुरा भने अब मैले आशीर्वाद मेरो समयमा साह्रै धेरैजनालाई दिइसकेका छु। त्यसले गर्दाखेरि तपाईँहरूको सपना विपना विवेक गर्ने, विचार गर्ने, मनले सम्झिने, मनले कहीँ न कहीँ नै तपाईँहरूले पहिचान त दिन्छ। यो कुरा मैले भने। तपाईँहरूले अब स्वदेश विदेश बस्नुभएका हाम्रो भक्तजनहरू म यही भन्छु र मलाई खुसी लाग्यो र आज यत्रो